Sulsule TV. Supported by Saksham Jewellers, Vasundhara Chowk, Kathmandu. Smart Cafe and Banquet, Dhumbarai Chowk, Kathmandu. Sky Zone Restaurant Banquets, Dhumbarai Chowk, Kathmandu. Glen Buds School, Maharajganj, Kathmandu. Buddha Drishti Films प्रालीको प्रस्तुति हास्य व्यङ्ग्य तथा सामाजिक टेलिचलचित्र टेन्सन साफ। यस हास्य व्यङ्ग्य एवं सामाजिक टेलिचलचित्र टेन्सन साफका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
गाउँ सहर जता पनि ठगी खाने बाटो, हे ठगी खाने बाटो, पाएसम्म भर्छन् भुँडी छैनन् कोही लाटो, हे पाएसम्म भर्छन् भुँडी छैनन् कोही लाटो। पाप गर्नेलाई पुण्य हजुर पुण्य गर्दा सुन्ने, हे पाप गर्नेलाई पुण्य हजुर पुण्य गर्दा सुन्ने। कलियुग हो राम्रो गर्दा कसले मान्ने गुन्ने, कलियुग हो राम्रो गर्दा कसले मान्ने गुन्ने।
भ्रष्टाचारी शोषकलाई, भ्रष्टाचारी शोषकलाई दिनुहुन्न माफ।
अनि मात्र हुन्छ हजुर टेन्सन साफ, टेन्सन साफ, टेन्सन साफ, टेन्सन साफ, टेन्सन साफ।
अर्काको प्रगतिमा बस्छन् आँखा तरी, हे बस्छन् आँखा तरी, यही पाराले विकास निकास हुन्न केही गरी, हे यही पाराले विकास निकास हुन्न केही गरी। आजै कमाऊ आजै रमाऊ सबैलाई छ हतार, आजै कमाऊ आजै रमाऊ सबैलाई छ हतार। छैन चिन्ता भविष्यको हुन्छ लतर फतर, छैन चिन्ता भविष्यको हुन्छ लतर फतर।
राम्रो सोचे सबै मिले, राम्रो सोचे सबै मिले हुन्छ फलिफाप।
अनि मात्र हुन्छ हजुर टेन्सन साफ, टेन्सन साफ, टेन्सन साफ, टेन्सन साफ, टेन्सन साफ।
गीता डार्लिङ कता?
गीता डार्लिङ को हो तपाईँ?
म साधु। भन्न मिलेन, जाँड खाँदै हल्लिँदै हिँड्ने मान्छे को हुन्छ? जड्या। अनि तपाईँ चाहिँ त्यो पल्ला घरको त्यो डल्लीको पोइ होइन? चुप।
आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ थाहा छैन? अलिकति डर लाग्दैन तँलाई? तिम्रो रूपको नसाले अघिदेखि लट्ट भइसके। त्यो कलिलो हातले मुटुमा ढ्याङ्ग्रो बज्ने गरी छोएर गयो, जिउ नै सिरिङ्ग भयो।
आफूले चाहिँ पोइलाई यसरी खाना पकाएर पर्खिनु परेको छ, पोइको चाहिँ अत्तो पत्तो छैन। कहाँ छोड्छु म तिमीलाई?
त्यो त भाउजू सिफर क्यामेल सिफर क्यारोट पनि हुन्छ।
त्यो त मलाई पनि थाहा छ, सिफर चड्याम्म पनि हुन्छ नि। बिचमा प्वाक्क नबोल, अहिले रन्का फुल देखाइदिने गरी हान्छु नि, थाहा हुन्छ।
नखुलेको आकाश खुलेर आयो, जति पढे पनि भुलेर आयो। बिहान कलेज पढ्न गएको छोरा दिनभरि केटीसँग डुलेर आयो।
वाह वाह क्या गजब।
ओए तैँले के भन्नु खोज्या? कसलाई गजब भने? तँलाई मलाई मेरो छोरा बिग्रेको तँलाई गजब लाग्यो? आउलास ओडामा तेरो काम बनेछ भने कान काटेर फालिदिन्छु सिस्टम मिलाएर।
त्यसले मलाई सिधै I love you भन्न नसकेर लभ लेटर लेखेर फाली।
जहाँ जहाँ कडा त्यहाँ बोतल ठडा अनि कुखुरो लडा। के गर्छस् बाबु, 84,000 जुनी पार गरेपछि मान्छे भइन्छ रे, त पनि छिटै मान्छे बन्ने भइस्। हामी मान्छे जिउँदो हुँदा एउटा मात्र नाम, मरेपछि खत्तम। त चाहिँ भाग्यमानी रहेछस्, जिउँदो हुँदा कुखुरा, मरेपछि त कति नाम कति नाम। Chicken roast, chicken momo, chicken chowmein, chicken tikka. ठुङ्लास् नि फेरि। होइन, त्यो लैतडी घाँस कहाँ मर्यो, केही अत्तो पत्तो छैन त। फोन गर्नु पर्यो।
फेरि कुन चाहिँ लैतडीले फोन गर्यो होला यस्तो बेलामा? त्यही ओरिजिनल लैतडी नै रहेछ नि। हेलो,
ओ लैतडी, कहाँ हो त?
मुढा बोकेर आउँदैछु भने।
होइन, कुन बुढा फुस्किन थाल्यो फेरि?
बुढा होइन मुढा भने मुढा।
ए हो, ल ल छिटो आइज, म यहाँ चिरिप्पा पारौँ भनेर भाले बोकेर आइरहेको छु, तँ भने कहाँ हो कहाँ हो।
ल ल आउँदैछु।
ल छिटो आइज।
नमस्कार हजुर।
भल्लाई जय नेपाल।
हजुर, जय नेपाल, जय नेपाल। म त्यो माथि एउटा अध्यक्ष सिस्टम मिलाएर हजुर।
ए सिस्टम मिला भनेपछि याद आयो। भनेपछि भल्लाई भट्टराईजी।
हजुर हजुर,
ल ठिक छ, भन्नुहोस् के भयो,
अब हजुरलाई भेट्न पाइयो, साह्रै खुसी लाग्यो।
कस्तो कुरो गरे? अब आजसम्म मलाई भेटेका मान्छे के दुःखी भएर फर्केका छन्? अब मलाई भेट्दाखेरि के खुसी हुनु पर्न? कुरा हुन्छ त भल्लाई वडा अध्यक्ष भएर मेरो पाला भएका मान्छे के खुसी नभएर हुन्छ भल्लाई? ल भन्नुहोस् के भयो?
त्यस्तो त खास केही होइन, त्यो अस्ति हाम्रो चौथो महाधिवेशनको कार्यतालिका पास गर्ने कि नगर्ने भन्ने विषयमा रामचन्द्रज्यू र हजुरको विषयमा चर्काचर्की नै पऱ्यो नि हजुर।
भल कस्तो कुरो गरे? चर्का चर्की? ए बाबा, उसले पनि त्यहाँ हानाहान हुन्थ्यो, हानाहान। मैले त कन्ट्रोल गरेँ, हो कन्ट्रोल गर्न सक्ने मान्छे म, खुई भएर मैले कन्ट्रोल गरेँ, न त त्यहाँ ड्याङ काटेर दिइसकेँ मैले। अब भल्लाई मलाई राउन्ड किक बाउन्ड किक सब आउँछ, के गर्ने अब? ए बाबा, आफूहरू चाहिँ त्यहाँ हिरो भएर मलाई के भिलेन बनाउन खोज्ने? म भिलेन जस्तो देखिन्छु?
होइन होइन हजुर, हिरो नै हो नि, कहाँ भिलेन हुनु?
अनि किन अनि मलाई त्यो कुरो सरर हुन्न, हानाहान हुन्थ्यो उसो भएर कुरा हुन्छ।
ए ठिकै छ। एउटा कुरा नि हजुर, हजुर पनि एउटै पार्टीको मान्छे, अब रामचन्द्र पौडेलज्यू पनि एउटै पार्टीको मान्छे, सिस्टम मिलाएर यो झगडा पर्नु कारण चाहिँ के हो?
भल्लाई शङ्का के हो नि? शङ्का ए बाबा, शङ्का शङ्का शङ्का, शङ्काले लङ्का जलाउँछ भन्ने कुरो थाहा छ थाहा छैन? हो, भएको त्यही हो। ए बाबा, आफूहरू चाहिँ हिरो बन्ने, भल्लाई मलाई चाहिँ के भिलेन बनाउने? तिनीहरू के राया समाल हो, शिव श्रेष्ठ हो, भल्लाई भुवन केसी हो, के अमिताभ बच्चन हो, शाहरुख खान हो? भल्लाई के खालको शङ्का मात्रै गर्नुहुन्छ भल्लाई?
अनि एउटा कुरा नि हजुर, पहिला पहिलाका नेताहरूले आफ्नो पार्टीको प्रवर्धन गर्नको लागि रेखा थापासँग नाच्ने, गुटबन्दी गर्ने यी आदि गरेर चाहिँ आफ्नो चर्चामा आउने काम पनि गरे। थुप्रै यस्ता क्रियाकलाप गरे कि जुनले आफ्नो पार्टीलाई प्रवर्धन होस्। तर हजुरले चाहिँ अहिलेसम्म यस्तो कुनै पनि क्रियाकलाप नगरेको, कुनै हिरोइनीसँग पनि ननाचेको, कतै हजुरलाई कलाकार त मन पर्दैन कि नाच्नै आउँदैन हजुरलाई?
भलाई के कुरो अरे? कलाकार पनि मनपर्छ, भल्लाई नाच्न पनि आउँछ। ए बाबा, त्यो सस्तो लोकप्रियताको लागि त्यो रेखा थापासँगै नाच्नुपर्छ भन्छ भल्लाई। हेर्नुहोस्, मैले चाहेँ भने भल्लाई त्यो हलिउडको एक्टर छैनन् भल्लाई एन्जेलिना जोली साकिरासँग नाचेर देखाउँछु मैले। सामिना मिना ओ ओ उका उका ओ ओ it's time for Africa होइन, it's time for Nepal भनेर नाच्न सक्छु मैले। के हो त्यो सस्तो लोकप्रियताको लागि मैले के रेखा थापासँग नाच्नुपर्छ भन्ने छ? आफ्नै खुबी भएको मान्छे म जहिले नाच्न सक्छु, जहिले पनि नाच्न सक्छु, जसरी नाच्न सक्छु। कुरा हुन्छ।
एउटा कुरा नि हजुर, अब यो बाहिर गर्ने कुरो त होइन हजुर। अब यो जनतासँग बहुत नजिक, जनताको मन जितेको माहिर नेता पनि हो। भाषण गर्ने बेला टन्न ताली पनि बजाउँछन्, तर बाहिर आएर केही बुझेन भाषण गरेको भनेर कुरा गर्छन्। खासमा कुरो चाहिँ के हो हजुर?
भला के कुरो के हो नि? कुरो प्रश्न छ। ए बाबा, कहिले कहिले मैले बोले मैले बुझ्दिनँ, त्यो जनताले किन बुझ्नु पऱ्यो? अब नबुझे पनि पहिला अब चारचोटि छ प्रधानमन्त्री बनाएकै हुन्, भला के गर्ने अब? यस्तै हो, अब बुझ्छन्। के नेक्स्ट?
नेक्स्ट एउटा कुरा, जनताले अहिले चाहिँ जताततै करको मारमा परियो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यहाँ कर तिर्नु पर्यो, त्यहाँ कर तिर्नु पर्यो, के यी प्यान रे फी प्यान रे के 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 तिर्नु भने जनताहरू रुमलिरहेका छन्। यो विषयमा चाहिँ हजुरको के विचार छ र हजुरको पार्टीले चाहिँ के विचार गर्दैछ?
भला के विचार गर्ने? अब हामीलाई बुझेर अब भोट हाल्नु पर्ने मान्छेले उता भोट हालिदिएपछि यस्तै हो। अब जबरजस्ती हामीलाई हराउने, जबरजस्ती कर पनि तिर्नु परेन। भगवान्लाई कस्तो कुरा हुन्छ? ए बाबा, कर भने के? कर भने बाध्यता, जबरजस्ती।
अनि भल्लाई अब चाहिँ जनताले हाम्रो बारेमा बुझ्छन्, अनि अब अरूचोटि चाहिँ हामीलाई ड्याममा भोट हाल्छन्, कन्फर्म छ नि।
कन्फर्म छ नि,
कर तिरेर भल्लाई झ्यापका झ्याप हो, यही गर्न तिनीहरूलाई जिताएको। अब जसले जितायो त्यसलाई कर तिर्नै पर्छ, के अरे बाध्यता।
बाध्यता
अब हाम्रो पालामा केही प्रगति हुन्छ भयो 100% एकदम।
हुन्छ नि पक्कै, ढुक्क भएर बोले हुन्छ नि। हाम्रा देशका युवाहरू सबै विदेश पलायन भइसके सिस्टम मिलाएर। अब चुनाव आउँदैछ, पछि चुनावमा भोट हाल्ने एकजना पनि कोही नहोला नि हजुर, त्यो बेलामा के गर्नुहुन्छ?
ए बाबा कस्तो कुरो अरे, अब भयो भएको युवाहरू यो विदेशतिर जान्छ भने जाउनु त, अब अहिले चुनाव आउन अझै बाँकी छ, त्यस पछाडि उनीहरू टन्न पैसा कमाएर आउँछन्। अब चुनाव बेलामा ए ल है हाम्रो देशमै बसिरहनु पर्छ भन्नुपर्छ, हुइम मचाउनु पर्छ, त्यसरी ड्याममा भोट हामीलाई हाल्छन्, त्यसरी फाइदा भएछ। यसलाई एजेन्डाको रूपमा अगाडि लानुपर्छ, त्यति बेला चाहिँ भयङ्कर गर्नुपर्छ भगवान्लाई। सही कुरो, thank you.
ए हजुर, आज हजुरलाई मुख्य भेट्न आउने कारण चाहिँ अर्कै छ, मुख्य कुरा गाँठो अर्कै छ कि हजुर। अब हजुरहरू सरकारमा हुनुहुन्न त्यो थाहा भएकै कुरो हो, तर यसो सिस्टम मिलाएर 1-1.5 करोड फ्याट्ट पारिदिनु पऱ्यो कि हजुर।
ए भगवान्लाई सिस्टम मिलाएर 1 करोड, ए भगवान्लाई पैसा के रुखमा फल्छ, आँप टिपे जस्तो हो। अब ए बाबा, अब विपक्षको सरकार छ, डाँडु पनि तिनीहरूकै हातमा छ, अब सिस्टम मिलाएर अलिकति त्यो पनि 1-1.5 करोड, कस्तो कुरो अरे? मान्छेको हालत यहाँ बिहाल भइरहेको बेला 1-1.5 करोड भगवान्लाई के कुरा अरे? अब यसो गरेर पछि सोचौँला, अहिले फुर्सद छैन।
अब अन्तिममा एउटा कुरा, तपाईँ पढे लेखेको मान्छे, इङ्ग्लिसमा पनि राम्रो दक्षता भएको मान्छे,
भगवान्लाई
र अब यो भिडियो मार्फत चाहिँ आम सर्वसाधारण जनतालाई त्यस्तो कुनै केही सन्देश दिन चाहनुहुन्छ?
भगवान्लाई के भन्ने अब? ए बाबा, अब हाम्रो पालामा सबै कुरा ठिकै थियो, अहिले विकास विकास भनेर निकास खोज्दा खोज्दा खै के भयो के भयो भन्ने जस्तो भइरहेछ। अब जति पनि दर्शकहरू जहाँ पनि रहनु भएको छ भगवान्लाई, अब उहाँलाई जहाँ रहे पनि सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। अब अहिले जतिसुकै दुःख पाए पनि जेसुकै भए पनि अब भला अर्कोचोटि हामीलाई ड्याममा भोट हाल्नुहोस्, अझै प्रगति गरेर हामी देखाउँछौँ। At the last I want to say that everybody think about Congress and give vote for us. After that I will do something, not only something, I will do everything. Okay,
बुझेँ बुझेँ हजुर, सबै जनताले बुझे, मैले पनि बुझेँ हजुर।
thank you.
यो लैतडी घाँस कहाँ मऱ्यो होला, यति बेलासम्म पनि आउँदैन। यहाँ कुखुरा किनेर ल्याएको पनि यतिकै बेर भइसक्यो, यो आधी किलो त घटी पनि सक्यो होला, कहाँ मुन्टेछ, आउँदै आउँदैन। तँलाई लैतडी घाँस मान्छेले यहाँ कसले खुवाउँछ कति खुवाउँछ भन्दै खोज्दै हिँड्छन्, आफूले यहाँ कुखुरा किनी किनी तँलाई नै खोज्दै हिँड्नुपर्ने।
हे कडा नरिसान भने के, म त भर्खरै मुढो लिएर गएर घरमा थन्काएर आएको, नभए बुढो रिसाउँछन् फेरि। अब दिनभरि फ्री हो क्या, मजाले बनाएर खाउँला नि यो काटेर।
ल ठिक छ, मैले कुखुराको बन्दोबस्त गरेँ, तँ चाहिँ चिरिप्प लिएर आइज, जङ्गलमा मङ्गल पनि हुन्छ, उतै रमाइलो गर्नुपर्छ, मरमसला पनि लिएर आइज नि फेरि।
पाक न पाक, एकछिन त रेस्ट गरौँ, कस्तो थाकिरहेछ मान्छे यहाँ।
घाँस तँलाई त ढुक्क छ नि, एउटा गर्लफ्रेन्ड मिलाइदिन्छु भनेर कहिले कसको कुटाइ खुवाउँछस्, कहिले के नाटक गर्छस्, तेरो त विश्वासै छैन नि। ए लैतडी, मैले केही कुरा सोध्यो कि भित्रभित्रै कुरा गर्न थाल्छस्, के भो?
के भो होइन कडा, एकदमै राम्रो भो।
मतलब?
मतलब हाम्रो गाउँमा एउटी चुवा केटी आएको छ, तँलाई थाहा छ कि छैन?
चुहा केटी रे?
अँ होइन, मैले देखेको।
तैँले सुनेको? देखेको? कस्ती छे?
कुरै छोड,
घाँस कुरै छोड्नेमा कुरा किन निकालिस्?
कुरै छोड मतलब यति राम्रै छ कि सर्लक्क परेको शरीर, पुक्क पुक्क गाला, त्यो गालामा कसले मै खाला।
मैले।
ल त नि ल, मृग नैनी आँखा, आहा, त्यसलाई पाएँ भने त
घाँस त्यसलाई पाए के गर्थिस्?
तेरो जिम्मा लगाइदिन्थेँ
Thank you लसो, thank you. बाबु तँ त छस् नि मेरो, कहाँ बस्छे?
भट्टी पसलमा।
भट्टी पसलमा चालु हो कि क्या हो?
होइन, भट्टी पसलको साउनी हो क्या।
तँलाई लैतडी घाँस बुढी भिडाउन खोजिस् क्या मलाई?
के को बुढी हुनु, भर्खर कि छे 21-22 वर्ष कि, तँ दिन रात रक्सी खाएर हिँड्छस्। गाउँमा नयाँ भट्टी पसल खोलेको थाहा छैन तँलाई?
अह, कहिले खोलिछ?
भर्खरै
अनि नाम चाहिँ के राखिछ नि?
गीता डार्लिङको भट्टी पसल।
गीता डार्लिङको भट्टी पसल।
फकाउने जिम्मा चाहिँ तेरो।
ओके, गीता प्लस कडा।
कुरो मिल्यो भने।
ल त नि ल।
ए बहिनी, यति काम गर्दा गर्नु है, म अहिले आउँछु ल।
मैचाङको रक्सी पसल क्या राम्रो, रक्सी मैले पिएको लैजा। मैचाङको भाटी पसलमा क्या मिठो रक्सी।
अरे के यस्तो मेरो कर्म, आज त फ्रेस भएर आयो होला भनेको त आज पनि हल्लिँदै आएछ। ए हल्लु राम,
हल्लु राम, बरु डल्लु राम भएन न। होइन हौ, मलाई देख्ने बित्तिकै रिसाउँछ बा, के भयो?
जुन चोर उसको ठुलो स्वर।
होइन के भयो मैले बुझ्नु पर्यो नि।
के बुझ्नु पर्यो, मैले थाहा पाइसकेँ, तिम्रो पारा ठिक छैन।
मेरो पारा ठिक छैन, कसले भनेको?
मैले भनेको अहिले भर्खरै, तिमीले सुनेनौ?
होइन के चाहिँ भयो?
के हुनु नि, डार्लिङको भट्टी पसलमा गएर रक्सी धोक्छ भने नि तिमीले।
अब रक्सी धोक्ने नै भट्टी पसलमा त हो नि, अब घरमा धोक्नु त मजा पनि आउनु पर्यो नि। एक प्याक हान्दा 100 प्याक बराबरको गाली आउँछ।
सित्तैमा आउँछ पैसा, ढलेको सिन्का उठाउँदैन, खाना त्यसै पाउँछ।
ए बाबा, बेला बेलामा आएको काम गरेकै छु क्यारे, जति बेला पनि काम काम काम। अब के गरौँ, म नाचौँ? लु डल्ले कान्छाको डान्स डान्स पहिलोचोटि यता टोक्यो उता टोक्यो, बारुलाले टोक्यो, बारुलाले भन्दा बढी श्रीमतीले टोक्यो मलाई। क्याउ क्याउ क्याउ।
तिम्रो क्याउ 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 काम एउटा गर्नु छैन भन्दा मलाई जिस्काउँछौ। खायो बस्यो हिँड्यो, तिमीलाई त टेन्सनै साफ। जति भएको प्रेसर चाहिँ नि मलाई छ, बुझ्यौ? मलाई।
ए प्रेसर, तँलाई भन्दा मलाई छ बढी प्रेसर। सानो हुँदा पढाइको प्रेसर, ठुलो भयो कमाइको प्रेसर, बल्ल बल्ल काम पायो साहुको प्रेसर, अनि बिहे गर्यो श्रीमतीको प्रेसर। फुक्के जिन्दगी, जे गरे पनि प्रेसरै प्रेसर। कुन दिन टाउकोमा सिटी बज्छ अनि टेन्सनै साफ।
खै यस्तो जडियासँग के कुरा गर्नु?
रिसाउन पाउँछेस्। अब बढी रिसाइहालेँ, म त लाग्यो फेरि मैचाङको भाटीमा रक्सी मिठो छ।
सर, यो पोथी लामखुट्टेले टोकेपछि डेङ्गु हुँदो रहेछ। यसलाई च्याप्प समातेर मार्नु पाए नि हुन्थ्यो नि।
ओइ, तैँले यो पुलिसको जागिर चोर समाउन खाएको कि लामखुट्टे समाउनलाई?
सो समात्न नि हजुर।
अब त्यो चोरलाई समाइयो भने मेरो प्रमोसन हुन्छ डन्नेको मारा। ओइ, यहाँ बसेर चोर समाइन्छ, हिँड चोर समाउनलाई।
हस् हजुर।
लै ओइ, यो बाटोमा किन बसेको डन्डीको मारा?
डन्डी घुमाएर सर, मसित डन्डी नै छैन, कहाँदेखि घुमाएँ डन्डी?
त्यो त मेरो थेगो हो, किन बसेको बाटोमा?
रुखमा बस्न मन नलागेर बाटोमा बसेको सर।
ओइ, टेढा टेढा कुरा गर्छस्,
म घाइते छु सर, मलाई ट्रकले हान्यो सर।
ट्रकले हान्यो। ओइ, ट्रकले हानेपछि हस्पिटल जानु पर्दैन?
हस्पिटलतिर जाउँ भनेको सर, ट्रकको पछाडि पर्खी बस फर्की आउला भनेर लेखेको रहेछ सर, त्यही भएर बसेको सर।
जिस्क्यौछस्? को होस् त?
म यही गाउँको लन्ठु हो सर।
नामै लन्ठु रहेछ, के राम्रो काम गरोस्। होइन, तँलाई उल्टो उल्टो कुरा गर्नुभन्दा डन्डी घुमाएर राम्रो काम गरेर बस्नु सक्दैनस्?
मैले राम्रै काम गरेको छु सर।
आज बिहानै धेरै राम्रो काम गरेँ सर मैले। के राम्रो काम गरिस् तैँले? माछा पानीमा डुबेर मर्न आँटेको रहेछ सर, मैले निकालिदिएर जमिनमा राखिदिएँ, खुसीले नाच्दै थियो। एकछिनपछि गएर हेरेको त सर थाकेर होला सुतिरहेको थियो। सर मेरो घरमा अलिकति काम पर्यो, म लागेँ।
हामीलाई बेकुफ बनाउनु खोज्छ बा। होइन, आजभोलिका केटाहरू के भएको भने चोरसँग डराउँछन् बरु डन्डी घुमाएर, हामीलाई त गन्धै गन्दैन बा। हिँड।
टेन्सन साफ, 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 टेन्सन साफ,
टेन्सन साफ।